नमस्ते। कहिलेकाहीँ हामी देख्छौँ नि, कोही कोही जोडीहरू सधैँ कस्तो जवान, कस्तो चम्किलो देखिन्छन्। आखिर कसरी? आज हामी त्यही सुन्दरताको रहस्यबारे कुरा गर्दैछौँ, जुन कुनै महँगो क्रिममा होइन, बरु घरभित्रकै सम्बन्धको गहिराईमा लुकेको हुन्छ।
हो, यो प्रश्न पक्कै पनि धेरैको मनमा आउँछ होला। त्यो अनुहारमा देखिने विशेष चमक, त्यो उमेरलाई पनि जित्ने जस्तो तेज, आखिर त्यसको पछाडि के छ त? ल, आउनुहोस्, आज यही रहस्यको पर्दा उठाइ हेरौँ।
अब यो जुन रहस्यमय चमकको कुरा हामी गर्दैछौँ, यो कुनै जादुटुनामुना होइन है। बरु यो त सिधै हाम्रो सम्बन्धको शक्तिसँग जोडिएको छ। अब प्रश्न आउँछ, कसरी? ल, हेर्दै जाउँ।
फेरि पनि प्रश्न पारिहालौँ, यो कुनै महँगो क्रिम वा बजारमा पाइने ब्युटी प्रडक्टको कमाल बिल्कुलै होइन। त्यो चमकको असली स्रोत त
हो, त्यो स्रोत भनेको एउटा यस्तो अदृश्य तर एकदमै शक्तिशाली ऊर्जा हो, जुन दुई व्यक्तिबीचको प्रेम, सद्भाव र मिठो सम्बन्धबाट पैदा हुन्छ। भनौँ न, एक किसिमको विशेष शक्ति।
हो, यही अदृश्य ऊर्जालाई आध्यात्मिक गुरु पण्डित श्रीराम शर्मा आचार्यजीले एउटा एकदमै रोचक नाम दिनुभएको छ। उहाँ यसलाई मानवीय विद्युत भन्नुहुन्छ। ल, अब यो के हो त? अलिक गहिराईमा गएर बुझौँ है त।
मानवीय विद्युत अथवा अङ्ग्रेजीमा ह्युमन इलेक्ट्रिसिटी। यो भनेको के हो भने दुईजना मान्छे बीच उनीहरूको विचार र भावनाको लेनदेनबाट पैदा हुने एउटा सूक्ष्म तर शक्तिशाली ऊर्जा हो। यो शब्दले होइन, भावले चल्छ। एक हिसाबले यसलाई सम्बन्धको आत्मा नै भन्दा पनि फरक पर्दैन।
अब सोच्नुहोस् त, जब सम्बन्धमा तनाव हुन्छ, झगडा, मनमुटाव या किचकिच हुन्छ, तब के होला? हो, त्यही ऊर्जाको प्रवाहमा बाधा पुग्छ, त्यो बिजुलीको तार सर्ट भए जस्तै। र त्यसको नकारात्मक असर हाम्रो शरीर अनि अनुहारमा छर्लङ्गै देखिन थाल्छ।
तर ठ्याक्कै यसको उल्टो, जब सम्बन्धमा प्रेम हुन्छ, एकअर्कालाई बुझ्ने समझदारी हुन्छ, तब त्यही ऊर्जाले हाम्रो शरीरलाई भित्रैबाट चार्ज गर्छ, भित्रैबाट ऊर्जावान र स्वस्थ बनाइदिन्छ।
गुरुदेवको यो भनाइले त झन यो कुरालाई एकदमै स्पष्ट पार्छ। उहाँ के भन्नुहुन्छ भने यही सकारात्मक ऊर्जाले ओजस पैदा गर्छ। ओजस भनेको एक किसिमको दिव्य आभा या चमक हो र यही ओजसले हाम्रो शरीरका कोशिकालाई, हाम्रो सेल्सलाई नयाँ जीवन दिन्छ र बुढ्यौलीलाई नै रोक्न मद्दत गर्छ। कस्तो गहिरो कुरा!
ल, यो त भयो आध्यात्मिक कुरा। तर के यो कुरालाई आजको आधुनिक विज्ञानले पनि पत्याउँछ त? के विज्ञानसँग यसको कुनै प्रमाण छ? आउनुहोस्, अब यही कुरालाई वैज्ञानिक दृष्टिकोणबाट पनि केलाएर हेरौँ।
यो प्रश्न साँच्चै नै एकदमै रोचक छ, होइन त? के हजारौं वर्ष पुरानो ज्ञान र आजको ल्याबमा हुने रिसर्चको बीचमा साँच्चै कुनै तालमेल हुन सक्छ? सुन्दा अचम्म लाग्ला, तर जवाफ हो, सक्छ। पक्कै पनि सक्छ। जस्तै येल विश्वविद्यालयमा भएको एउटा अनुसन्धानलाई हेरौँ। त्यसले के देखायो भन्दा जब मानिसहरू खुसी र सकारात्मक सम्बन्धमा हुन्छन्, उनीहरूको शरीरले आफै एउटा विशेष किसिमको हर्मोन बनाउँदो रहेछ। र अचम्मको कुरा के भने यही हर्मोनले हाम्रो शरीरको कोशिकालाई मर्मत गर्ने र स्वस्थ राख्ने काम गर्छ।
र त्यो जादुई अणु, त्यो हर्मोनको नाम हो अक्सिटोसिन, जसलाई धेरैले लभ हर्मोन भनेर पनि चिन्छन्। हो, यही हर्मोनले हो हाम्रो सम्बन्धको मिठासलाई हाम्रो शारीरिक स्वास्थ्य र चमकमा बदल्ने काम गर्ने।
अब हामी कथाको त्यो सबैभन्दा रोचक मोडमा आइपुगेका छौँ, जहाँ हजारौं वर्ष पुरानो आध्यात्मिक ज्ञान र आजको आधुनिक विज्ञान एकै ठाउँमा आएर भेटिन्छन्।
यहाँ हेरौँ त, कस्तो गजबको तालमेल छ। दुई फरक बाटा, तर पुग्ने ठाउँ एउटै। जसलाई आध्यात्मले ओजस भन्यो, विज्ञानले त्यसलाई अक्सिटोसिन हर्मोनको प्रभाव भन्यो। दुवै पैदा हुने कारण के हो? राम्रो सम्बन्ध, सद्भाव। र दुवैको काम के हो? शरीरका कोशिकालाई स्वस्थ राख्नु। यो त संयोग मात्रै पक्कै होइन।
यसको मतलब के हो त? निष्कर्ष एकदमै सिधा र सरल छ। मिठो र प्रेमपूर्ण सम्बन्धले हाम्रो शरीरभित्रै एउटा यस्तो केमिकल रियाक्सन सुरु गरिदिन्छ, जसले हामीलाई साँच्ची नै, साँच्ची नै जवान देखाउन मद्दत गर्छ।
त्यसो भए यो सबै कुराबाट हामीले बुझ्नुपर्ने मुख्य सन्देश के हो त? यसको सार के हो?
यो चक्रले सबै कुरालाई एकदमै सरल तरिकाले बुझाउँछ। हेर्नुहोस् है, सबैभन्दा पहिला के चाहियो? सामञ्जस्यपूर्ण संवाद, अर्थात् मिठो बोली र व्यवहार। त्यसले के गर्छ? शरीरमा ओजस वा अक्सिटोसिन पैदा गर्छ।
अनि त्यसले के गर्छ? हाम्रो शरीरको कोशिकालाई नवीकरण गर्छ, नयाँ बनाउँछ। र अन्त्यमा नतिजा के देखिन्छ? त्यही प्राकृतिक, भित्रैबाट आउने चमक।
र अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा, साँचो सुन्दरता जुन कहिले फिका हुँदैन, त्यो बाहिर बजारमा खोजेर पाइँदैन। त्यो त घरभित्रकै प्रेमपूर्ण, सम्मानजनक बोली र व्यवहारमा लुकेको हुन्छ।
एउटा कुरा प्रष्ट पारौँ, आज हामीले प्रस्तुत गरेको यो जानकारी पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीको साहित्य र केही आधुनिक वैज्ञानिक अनुसन्धानमा आधारित छ। यो केवल शैक्षिक उद्देश्यका लागि मात्रै हो, त्यसैले यसलाई कुनै पनि विशेषज्ञको सल्लाहको विकल्पको रूपमा नलिनुहोला। आजको लागि यति नै। धन्यवाद।